थुइया साला, गोजीमा दाम छैन गोजीमा दाम छैन भनेर बुढा कम्ती कम्मर भाँची भाँची नाचेको थिएनन्। साँच्चै बुढाले त मेरो गोजीको दाम त सिनिकै पो उडाएछन् त। अरे अलिकति मैले 500 रुपियाँ त चेप्ट्याएर राखेको थिएँ हौ, यो बुढाले सिनिकै बनाउँछन् तासमा सबै हार्छन् भनेर। त्यो पनि बोकेर चाहिँ बुढा सबै तासमा पैसा हाने कि यी बुढा कहाँ गयो त? 2 दिनदेखि चिठी लेखेछ म झुम्का बुलाकी किनेर आउँछु भनेर। झुम्का बुलाकी चाहिँ कसको लागि किनिदिनु त? यी बुढाले पनि मेरो त मासुै अमिलो बनायो, घरमा चामलको गेडो पनि छैन, न तेल न भुटुन न केही, म कहाँ गएर खानु? न गोजीमा सुक्को पैसा छ, त्यो 500 चेप्टाएको पनि लगिहालेँ। अब धनेकोमा गइसक्दा धनेले अनुहार देख्दै त पैसा लिन आएको त पैसा छैन है भन्छ धनेले। अब के गर्नु म? अब होइन, एक प्रकार चाहिँ म बिर्खे बुढाकोमा अस्ति टुरिस्ट घुमाएको पैसा अलिअलि छ, फेरि ब्याज प्रसाद जस्तो त्यो पुरै ब्याज साउ मात्रै उठेको छ भन्दै भए नि गनगनाएर अलिअलि त देला नि त बुढाले, कसो अलिअलि नपाइएला त, एक एटम हान्छु बिर्खे बुढाकोमा। बुढाले किन दुःख दियो हौ मलाई, एक सुको छैन बिर्खे बुढाकोमा छ कि कतै। बिर्खे काका, ए बिर्खे काका, बाहिर निस्किने बेला भयो।
हजुर। हौ हौ, को हो फेरि?
शङ्करे, शङ्करे हौ शङ्करे,
फेरि यो आइपुगेछ, के कति कामले आइस?
नमस्कार।
नमस्कार।
आमामामा बुढा टाई सुट गजक्क परेर त के पो थाल्न आँट्यो, कम्ती ह्यान्डसम देखेको छ नि त।
के थाल्नु र हौ? अब राम्रो मान्छेलाई त्यसै राम्रो, पढे लेखेको पनि हो।
ए हो, म त साह्रै दुःख परेर नि सुरबिरे काका पनि 4 दिनदेखि कहाँ गए गए हो, घरमा केही छैन, सबै सामान सकिएको।
अच्छा
अब यताउता अब दुःख पर्दा आउने ठाउँ यहीँ हो, अन्त 2-4 पैसा मागौँ भनेर पो आयो त हौ।
मैले अस्तिदेखि भनेको नि तँलाई, दुई चार पैसा दुई चार पैसा भनेर पैसाको पछि नलाग्नु, कामको पछि लाग्नु, पैसा आफै सरासर आफूसँग आउँछ।
हो, तर अहिलेको लागि चाहिँ तपाईँले मेरो अब टारिदिनु पर्यो हौ बिर्खे काका, अब टारिदिनु पर्यो, दिन दुखीको सहयोग गर्नु पर्यो।
हो नि, हो र। अब साउ पैसा अलिकति छ, ब्याज पैसा उठेको छैन, तँलाई म अलिकति पैसा त दिउँला, तर घरिघरि यसरी पैसा माग्न नआउनु। ला, यतिले अहिले काम टार्दै गर, यो पैसा फर्काउनु पर्दैन तैँले, कुरो बुझिस्?
हो, धन्यवाद छ है तपाईँलाई। ल ल,
तर एउटा काम गर, तैँले पढेको छ होइन?
पढेको छ नि, 15 पढेको,
कति पढेको छ? त्यसो भए यसो गर,
15 पढेको, 5 गरेर 15 पढेको।
तँ यसो गर, 15 भनेपछि तँ ग्रेजुएसन गरेको मान्छे।
ग्रेजुएसन भन्दा 3टा स्कुल पढेको, एउटामा 5मा आएँ, त्यहीँनिर छोडेँ, फेरि दुःख आइलाग्यो, फेरि दुईवटा तिनवटा स्कुल।
सुन एउटा कुरा, सुन्न मेरो कुरा।
भन्नु।
अब ग्रेजुएसन गरेको रहेछस् तैँले, यहाँ मलाई 10-12 जना स्टाफको खाँचो छ अहिले,
हजुर
र तैँले युवाहरूलाई जो पढेको छ, घरमा बसेको छ, काम जसको छैन, तिनीहरूलाई यहाँ ल्याएर मेरो अफिस छ हेरी, यहाँनिर नोकरी दर्ता गराउनु पर्यो।
हजुर हजुर हजुर। आमामामामामामा,
गुरुबाउको नोकरीको भ्याकेन्सी खाली छ, पिउनको खाली छ, एलडिसीको खाली छ, र म एउटा स्कुल खोल्ने सोचमा छु।
आहा, त्यसो भने मलाई चाहिँ एउटा नोकरी चाहिँ दिनै पर्यो बिर्खे काका।
डिग्री लिएर आइज न, दिइहाल्छु।
डिग्री त म ल्याइहाल्छु नि, डिग्री होइन, डिग्री त ल्याइहाल्छु नि।
र यसो अलिक युवाहरूलाई पनि हल्ला गर, युवती पनि ले है, केटीहरू पनि चाहिन्छ अलिक।
ल ल, अब युवतीको चाहिँ त्यति भरोसा नगरौँ, केटीहरू अब हामीलाई देख्दै भाग्छन्, अब त्यति भरोसा नगरौँ।
यसो गर न, फकाइ फुल्याएर अझै 500 लैजा, 500 लैजा। स्कुल चलाउनलाई त सबै चाहियो नि, राम्रो राम्रो पनि लिएर आइज नि त यसो।
जहाँसम्म चाहिँ बिर्खे काका लिएर आउँछु म सबैलाई म हल्ला गरेँ, त्यसो भने डिग्री लिएर आउनु पर्यो।
ल लिएर आउनु पर्यो, डकुमेन्ट्स टोटल जे जे छ लिएर आउनु पर्यो।
ल ल ल ल, विशेष गरेर डिग्री।
ल
म गएँ, हिउँ गएँ, हिउँ आएँ, आजै होइन त इन्टरभ्यू?
आजै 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 आजै।
ल ल ल।
गाई गोरु बाँधेर छिटै भेट्न आउनु भन्थ्यो एउटा मोरीले, त्यो मोरी पनि भेटिएन। साह्रो विरक्तिको जिन्दगी भयो मेरो त। खोइ अस्ट्रेलिया गएर खुब पढेर त आइयो नि, डिग्री केहीमा काम लागेन। ए गोबर सोर, गाईलाई घाँस काट, यत्तिकै जिन्दगी बित्ने रहेछ मेरो त।
धने, ओइ धने,
ओइ को मरो फेरि?
ओइ धने, शुभ खबर बोकेर पो आएको छु म त।
ओइ के मालिक हौ, के ल्याइछ हौ खबर?
गाईकै गोठमा तेरो पनि जिन्दगी जाने हो भनेर एउटा राम्रो खबर, गुड न्युज लिएर आएको।
जिन्दगी त गयो नि हौ मेरो पनि। खोइ पढेर अलिअलि पढेर आइएन बाहिरबाट, अस्ट्रेलिया गएर आइयो, खोइ डिग्री काम लागेन।
ए हो, माथि बिर्खे बुढाले स्कुल खोलेछन् नि,
स्कुल खोलेछन्।
स्कुल खोलेछन् हो।
अँ
अन्त मलाई त त्यहाँनिर घरमा अलिकति यसो मागौँ भनेर गएको थिएँ,
यसले फेरि मलाई माग्न आँट्यो क्या? छैन है मेरो त दिवालीमा अस्ति सबै सक्यो।
छोडिदिएँ नि त्यो पैसाको कुरा। अब त गुरुबाउ हुने भइयो, के को पैसाको कुरा गर्छ।
होइन होला हौ।
अन्त बुढाले जति पनि गाउँमा पढेका केटाहरू बसेका छन् भने चाहिँ खबर पुर्याइदिए, इन्टरभ्यू हुँदैछ भोलि भन्दै थिएँ। आजै गर्दा हुँदैन इन्टरभ्यू भनेको, आजै पनि गर्दा हुन्छ नि, म त अफिसमै छु भने। अन्त मैले यसो सोचेँ, हितेरी साथी, मितेरी साथी, कुनै के के साथी भन्थे नि, त्यस्ता साथी सबै तै होस् सानैदेखिको।
ठिकै छ नि त, तैँले राम्रै कुरा लिएर आएछस्। म त पक्का गुरुबाउ भएँ अब।
लु फटाफट गरेर गोबर सोबर फ्याँकेर चाहिँ त्यो तेरो डिग्री छ नि, डिग्री मिलाएर बुझे,
छोड्दैन अब, डिग्री त छ नि, अस्ट्रेलियामा त्यत्रो पढेर आएको डिग्री हुँदैन मेरो।
डिग्री चाहिँ तैँले सट्टसँग आइज नि लिएर, म चाहिँ गएको।
आजै गर्छन् अरे?
अरूलाई पनि भनिदिनु छ। आजै
होइन, ती बिर्खे बुढाले स्कुल खोलेछन्, बोर्डिङ स्कुलै हो।
स्कुल त खोले त, राम्रो कुरा हो नि त गाउँको लागि, समाजको लागि। केटाकेटी पढ्छन्, हामी जस्तै पढेर बसेका मान्छेले पढाइन्छ।
लु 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 लु, यो गोबर भरे आएर सोध्छु छु।
लु हिँड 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 हिँड, ओ धने हिँड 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 हिँड। सुन न, म अरूलाई पनि खबर छोडिदिनु छ कि, बुढाले सबैलाई भनिदिनु भनेको छ, तँ चाहिँ अब तँलाई चाहिँ फर्स्टमै छोडिदिइहालेको नि।
लु खबर त छोड।
म गएको, तँ रेडी भएर आइज न।
ल ल म गएँ, ल ल छिटो छिटो आइज है त पनि।
ल ल ल,
हल्ला चलेछ चल्न देऊ, जल्नेहरूलाई जल्न देऊ। केही काम छैन, बाटोले गर्दा स्कुटी हेर धुलै धुलो। बाउले एउटा स्कुटी धन्न किनिदिएको छन् र यसो घुम्न भइरहेको छ। अब अरू केही काम छैन, बेरोजगारको यही हो जिन्दगी। यसो स्कुटी लिएर हिँड्छु गाउँतिर, ए काम केही छैन।
रोक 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 भाइ, रोक रोक रोक।
के भयो दाइ, आधा बिचमा किन आएको?
डुकुलन्टु जस्तो स्कुटीमा कुदेर मात्रै हुन्छ भाइ, यसो कामहरू गर्ने मन छैन।
खै काम त गर्नुपर्ने नि, एक रुपियाँको काम छैन, के गर्नु, यही स्कुटी कुदायो बस्यो।
ए हो, त्यो भनेर पो स्कुटी कुदाएको।
अब के गर्नु, केही काम छैन, घरमा पनि बसिरहने हो, केही काम छैन।
शङ्करे दादा सम्झिनु पऱ्यो नि त्यतिखेर। गाउँमा बिर्खे बुढाले, सुन भाइ, बिर्खे बुढाले चाहिँ स्कुल खोलेछन्, थाहा छ तँलाई?
याद छैन कहिले खोलेछन् हौ स्कुल चाहिँ?
स्कुलको खोलेछन्, भर्खर भर्खर खोलेको रहेछन् कि।
ए अँ,
त्यसको लागि चाहिँ इन्टरभ्यूको लागि चाहिँ एकदम गाउँका युथ केटाहरू, पढेका केटाहरूलाई चाहिँ इन्टरभ्यू ड्याङ्की ड्याङ गर्दै, पिउन बनाउँदै, के बनाउँदै, टिचर बनाउँदै गर्दो रहेछन्। अब टिचर त तँ गर्छस् गर्दैनस्, पिउन चाहिँ गर्छस् होला, टिचर त आफै हो।
ए हो र, मैले पनि अलिअलि पढ्दा त पढेको छु है, मैले काम पाउँछु त्यसो भए दाजु?
हो नि। तँ डिग्री बोक न, डिग्री बोक हिँड्न।
त्यो डिग्री त मैले घरमा राखेको छु, अलिअलि पढेको छु मैले पनि।
त्यसो हो भने सट्टसँग बिर्खे काकाको घर याद छ नि त, त्यो टाइल्सै टाइल्स लगाएको घर छ नि।
याद छ याद छ याद छ। अँ ठुलो घर बनाएको छ नि।
हो, यो घरमा ठक्कैसँग आइज। मैले धने दाजुलाई पनि भनेको छु, अरू साथीहरू कोही भेटाइस् भने पनि भन्नु, नभए छिटो गरेर आउनु, फेरि ढिलो आइस् भने इन्टरभ्यू चिप्लिन्छ नि, काम नहोला।
कहिले आउनु पर्ने अरे आउन चाहिँ?
अहिले नै, आजै नै, अहिले नै
ए अहिले नै आउनु पर्ने अरे? त्यसो भए म अहिले गएर अहिले डकुमेन्ट्स लिएर आइहालेँ नि त।
लु रेडी सेडी भएर आइज, म अरूलाई पनि भन्नु त गएको।
ल ल ल ल गएँ म अहिलेलाई।
ल ल।
ओह, यो घरको कामले पनि कहिल्यै पछि छोडेन हो। घरि घाँस हुँदैन, घरि दाउरो हुँदैन, वाक्कै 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 भइसक्यो।
के भनेर गर्नु छ हौ दाजु?
अरे ओ दाजु नमस्कार।
नमस्कार नमस्कार।
भन कहाँ पुगेर आउनुभयो यो खाता पिता सबै बोकेर
पुगेर आएको होइन, पुग्न गएको।
कहाँ जानुभएको?
पर बिर्खे काकाले स्कुल खोलेर नि त अनि त्यहाँ यसो गुरुबाउको भ्याकेन्सी छ अरे, अन्त इन्टरभ्यूको लागि गएको।
ए हो र, भन कहिलेदेखि खोलेछन् हौ स्कुल चाहिँ?
खोइ माथि शङ्खरे आएको थियो अघि, गोबर सोर्दै गरेको ठाउँमा यस्तो गोबर सोरेर के गर्छस्, स्कुल खोलियो, गुरुबाउ तेरो पढेको के काम लाग्यो भन उसले। अन्त मैले पनि अस्ट्रेलियामा पढेर आएको मान्छे, अब यस्तो गाउँमा स्कुल खोलिँदैछ भने गोबर सोरेर को बस्छ त?
हजुर,
अन्त हिँडेँ। कति पढेको छौ?
मैले पनि पढेको छु नि हौ अलिअलि त।
लु पढेको छौ भने डिग्री लिएर आउनु, डकुमेन्ट्स लिएर आउनु, डिग्री लिएर आउनु, त्यहाँ इन्टरभ्यू छ अरे आज बेलुकासम्म अरे, आज बस्नुपर्छ।
होइन, हामी अलिक कम्ती पढेकालाई त्यहाँ इन्टरभ्यूमा बस्न दिन्छ अरे त।
गुरुबाउको छ अरे, पिउनको छ अरे, मालिकको, एसिस्टेन्टको निकैको छ अरे।
ए हो, त्यसो भने त म पनि जानु पर्यो, जाँदा हुन्छ नि त।
हुन्छ लु जाउँ, म चाहिँ जाँदै गरेँ, त्यहाँ लाइनमा निकै शङ्खरे अघि आएर बसिरहेको होला, म गएँ।
ल म पनि आइहालेँ, म कागजपत्र त लिएर आउनु पर्यो होला नि त।
लु छिटो गरेर आउनु छिटो।
ल ल ल, म कागज लिएर आइहालेँ।
यसो नि गाउँको स्कुलमा आफैले काम गरेको राम्रो नि।
अन्त त टाढा जानु पर्दैन है।
लु छिटो छिटो।
ल ल ल, म आइहालेँ।
आज शङ्करले मान्छे लिएर आउँछु भन्थ्यो, अहिलेसम्म चालचुल छैन, निकै बेर भयो, अनइम्प्लोइड धेरै छन् भन्थ्यो। ऐ भीमसेन, बाहिर उठ्न, कहाँ बसेको?
Yes sir. हजुर sir.
डिसिप्लिन छैन, डिसिप्लिन मेन्टेन गर्न यार।
Yes sir, yes sir.
बाहिर गएर कोही आउँदैछन् छैनन् यसो याद गर। शङ्करले दुई चारजना क्यान्डिडेट लिएर आउँछु भन्थ्यो, ती आएर तिनीहरूको डिग्री चेक गरेर एपोइन्टमेन्ट गराउनुपर्छ आज।
हजुर सर। हजुर हजुर हुन्छ
अफ कोही पो आएको रहेन रहेछ नि त हौ।
सर। आइपुग्यो आइपुग्यो, एकजना आइपुग्यो अहिले।
एकजना होइन, अरू कोही आएका छैनन्।
ओहो शङ्करी आइपुगिस्?
ए यो पनि आइपुगेछ। लु
सबै आयो सर, सबै आयो।
त्यो नाम उठाएर केटाले त।
लु अब इन्टरभ्यू थर्काउने हो।
हुन्छ सर, पक्नुहोस्।
अहो, गुरुभाइ त अघि बेला भएछ त, हामीभन्दा अगाडि आइपुगेछन्।
ए हो आएँ, निकैजना पो आएछ।
ओहो, सबैजना आइपुगेछन् हौ, म पनि आइपुगेँ हौ।
एक एकजना गर्दै भित्र पस्न पाइन्छ, एक एकजना गर्दै मात्रै पस्न पाइन्छ।
ए हो,
हो नि। तपाईँको नाम के हो भन्नुहोस्?
मेरो शङ्खरे शर्मा
शङ्खरे शर्मा। तपाईँको नाम के?
धने शर्मा
धने शर्मा। तपाईँको नाम के हो भन्नु त?
ठेउका बहादुर तामाङ।
ठेउका बहादुर तामाङ। तपाईँको नाम?
मेरो नाम नरे बाहुन।
नरे बाहुन। हुन्छ, एक एकजना गर्दै सरले बोलाउनुहुन्छ अनि मात्रै आउनुहोस् ल।
हुन्छ
हुन्छ, यहीँ बस्दै गर्नुहोस्।
यहीँ बस्दै गर्नु।
ल, बसौँ बसौँ।
बस्नु सर। लु म त पक्का गुरुबाउ हुने हो केटा हो, म त साइन्सको गुरुबाउ हुने।
गुरुबाउ हुने हो। सबैजना गुरुबाउ भएको पिउन भएको त्यो त राम्रो त,
त्यो त राम्रो त, सबैले
जो
घाँस त
काम पायो भने राम्रो नि त।
अलिक पढेको छ त्यही त गुरुबाउ हुन्छ नि, जो नपढेको त कहाँ हुन्छ त।
जसको पढेको छ।
अब आफ्नो आफ्नो ठाउँमा सबैजनाले पढेकै छ।
तर फर्स्टमा को पस्छ नि, कस्तो इन्टरभ्यू हुँदो रहेछ अलिकति भनेर जाउँ है।
तँलाई पहिला बोलायो भने भन् ल मलाई।
भन्छु नि म,
के
मलाई पनि भनौँ है, भनौँ है।
भन्छु म।
क्वेसन के सोध्छन् त्यो चाहिँ हामीलाई पहिले सुटुक्क भनिराख्नु, तिम्रो भएन भने हाम्रो त हुन्छ नि त, मिलाउला नि पछाडि मिलाउला नि।
लु बोलाउने बेला
अब भित्र बोलाउँछन् होला है, बोलाउने बेला भयो।
बस्छु खरे।
सरी, नाम ल्याएँ मैले, नाम उठाएर ल्याएँ। पहिलो नम्बरमा शङ्खरे शर्मा, धने शर्मा दोस्रो नम्बर, ठेउके तामाङ तेस्रो नम्बर, नरे बाहुन चौथो नम्बर, चारजना आएको सर।
अच्छा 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 अच्छा, खोइ यो शङ्करे शर्मालाई भित्र बोला।
शङ्खरे शर्मा।
May coming sir?
कमी कम, सिट डाउन।
फर्स्टैमा मै पो आएँ त, दैलो लाउँ होला कतिवटा प्राइभेट कुरा हुन्छ सर। सर
के छ? खोइ पेपर दिउँ।
ए पेपर ए सर।
अनि डिग्री छ भनेको होइन, अन्त 5 पासको सर्टिफिकेट छ यहाँ, के नकुरिदिनु 5 पढेकालाई?
सर मैले भने त अघि नै 5 5 5 गरेर तिनवटा स्कुलमा चाहिँ 15 पढेको मैले। एउटामा गएँ 5सम्म पढेँ, त्यहाँदेखि फेरि त्यो स्कुल छोडेँ, फेरि अर्को स्कुल गएँ 5 पढेँ, त्यहाँदेखि त्यो छोडेँ, फेरि अर्को स्कुलमा गएर 5 5 3 15 15 पढेको मैले।
हे भगवान, अब मैले कुन पोस्टमा नकुरिदिउँ 5 पढाएको मान्छेलाई?
जे दिँदा नि हुन्छ म त गरिहाल्छु। प्रायः चाहिँ मलाई जहाँसम्म चाहिँ गुरुबाउ नै दिएको राम्रो। डिग्री छ नि त मेरोमा, डिग्री
खोइ डिग्री 5 पढेको सर्टिफिकेट छ।
डिग्री त सर किन छैन, तिनवटा डिग्री छ। एउटा डिग्री, दुईवटा डिग्री, ए तिनवटा डिग्री, तिनवटा डिग्री छ सर।
हौ यो डिग्री कहाँ हो त? यो डिग्रीले कहाँ हुन्छ त?
कुन चाहिँ डिग्री भनेको त?
सर्टिफिकेट पढेको।
ए पढेको सर्टिफिकेटलाई चाहिँ डिग्री भन्छ। मैले त यो डिग्री जस्तो लाग्यो, तिन तिनवटा थियो नि मेरो। अन्त एउटा अझै अर्को पनि थियो, त्यो चाहिँ हराएछ, चारवटा हुन्थ्यो भनेर मैले तिनवटा ल्याएँ नि।
लु यो डिग्रीको काम छैन। म
खत्तम भइगयो नि त्यसो भए।
तिम्रो कागजपत्र, तेरो कागजपत्र म राखिदिन्छु।
अनि डिग्री चाहिँ नभनेर अरू नै भने भए हुन्थ्यो नि सरले पनि। म त डिग्री भन्नु,
है म त पढेको डिग्री मागेको नि त, यो डिग्रीको काम छैन, मलाई चाहिएको डिग्री, डिग्रीको काम छैन।
म त यही डिग्री। ए ए
कागजपत्र म राखिदिन्छु, कुनै पोस्टमा इन्टरभ्यू राखिदिउँला,
हुन्छ सर, मलाई चाहिँ तान्नुपर्छ है सर, आफ्नो काका पनि, वृद्ध काका।
तर अरू ल्याइयो होला नि त क्यान्डिडेट अरू पनि।
अरू क्यान्डिडेट मैले रास क्यान्डिडेट छन् लाइनका लाइन, छन् छन्, अघि नाम पढेर सुनाएँ त।
छन्? युवा चेलीहरू पनि आए।
युवा चेलीलाई चाहिँ भन्न चाहिँ भनेको कि बिर्खे बुढा भनिसक्दा तर्सिने बनाएर चाहिँ बुढा, अब यो दल त्यसै लगाएको हो मैले।
अब के गर्नु त, यसो खर्च टार्दै गर, तँलाई 100-200 रुपियाँ म दिन्छु, 1000 रुपियाँ अहिले लैजा, तिर्नु पर्दैन यो, तर चेली चाहिँ अलि है।
ल युवा चेली, युवा चेली ल्याउँछु भोलि।
ल भोलि ल्याउँछस्?
म भोलि विचार गरेर ल्याउँछु अहिले।
ल पढेकाले है।
हुन्छ सर।
धने शर्मालाई बोला त।
Hello sir, may I come in sir?
Come come sit,
यतै बस्नु सर।
बसौँ बसौँ। के छ
सर इन्टरभ्यू भनेको सुने, अन्त यसो रिज्युम लिएर आएको छु।
के छ? आहा,
सबै त्यही छ सर। डक्टर गरेको हो, अस्ट्रेलिया पढेको।
एकदम राम्रो। मलाई साइन्स टिचरको खाँचो छ, सकिन्छ?
सकिन्छ सर।
अब डक्टरेट गरेको मान्छे आएछ, यस्तो मान्छे त हो त चाहिएको।
डक्टर गरेको नि सर मैले।
यत्तिको मान्छे एपोइन्टमेन्ट गरेपछि कसो स्कुल नचल्ला त?
चल्छ सर, चल्छ।
तिम्रो कागजपत्र एकदम अप टु डेट रहेछ
हजुर सर।
र भोलि एउटा इन्टरभ्यू हुन्छ, फेरि हुन्छ।
फेरि हुन्छ सर, आजै सोधिहाल्नु नि क्वेसन बरु एक दुईवटा।
होइन, एउटा हाम्रो यहाँनिर के छ भने एउटा सिस्टम छ र यो कागजपत्र आज बुझाउने, धेर थोर कुरा बुझ्ने र स्कुल बोर्डिङ स्कुल खोलिँदैछ र secondary school boarding secondary school खोलिँदैछ। त्यसमा तिम्रो यो डक्टरेटको कागज रहेछ, डक्टर नगरेर किन एजुकेसनमा आयो त, त्यो पनि एउटा कुरो छ।
डक्टर त म प्राइभेटले चलाउँछु नि सर।
अनि स्कुललाई समय दिन सकिन्छ के?
सकिन्छ सर, सकिन्छ।
ल
शङ्करले पनि पाउँछ सर।
5 पढेको रहेछ, डिग्री लिएर आएछ उसले, अर्कै डिग्री,
मरेछ अब झन् त्यो डिग्री
यस्तो डिग्री लिएर आउनु भनेको थियो, उसले डिग्री लिएर आएछ।
काम लाग्दैन त्यसले।
स्विपरमा भए पनि उसलाई एपोइन्टमेन्ट गराउँछु
हो,
हो। र तिमी पनि
म चाहिँ गुरुबाउ चाहिँ हुन्छु नि।
मजाले भोलि इन्टरभ्यू बस्न आउनु,
फेरि इन्टरभ्यू राख्नु र
राख्नुपर्छ। फर्मालिटिजको लागि एउटा राखिदिउँला, एकदम कन्फर्म,
मलाई त आजै पास गराइदिनु नि हौ सर।
पासै बराबर, पासै बराबर। लु
म भोलि आउँदिनँ नि त इन्टरभ्यूमा, मेरो भ्याइ छैन अलिक।
अर्डर त एप्रुभ गर्नु पर्यो नि मैले,
अर्डर बनाएर राखिदिइराख्नु नि, अन्त के जान्छ त आफै।
भोलि अर्डर लिन आउनु।
साइन्सबाट क्वेसन सोध्नु त नभए सबै आउँछ।
What is photosynthesis?
Photosynthesis is a green pigment.
ए अच्छा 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 अच्छा, है पढेका मान्छेलाई सोध्नै पर्दैन। अब कुरो के भने म भोलि अर्डर एप्रुभ गरिदिन्छु, स्कुल मजाले चलाउने। तर हामीलाई के छ भन्दाखेरि अलिकति गुरुआमाको पनि खाँचो छ, यसो हा हो हल्ला गरेर
एउटा कुरा भनौँ सर, मेरो साथीहरू मसँग डक्टरेट गरेका 3जना केटीहरू छन्, राम्री पनि छन्, बरु यसो अलिकति मिलाउन।
लु भन त, लु त्यसो गर्दाखेरि अलिकति खर्च लगिराख्नु, पक्कै आउँछन् होइन?
दामी दामी केटी छन्।
लु भइगयो, लु 1000 रुपियाँ यो फर्काउनु पर्दैन, स्यालेरीमा काटिँदैन,
साथै सर मेरो स्यालेरी चाहिँ 50,000देखि चाहिँ उँभो हुनु पऱ्यो।
स्यालेरी एकदम 60,000 रुपियाँ डिक्लियर हो।
धन्यवाद सर।
काम पक्का भयो, तर मैले भनेको चाहिँ गर्नु है,
केटी नै चाहिएको त।
स्टाफका लागि चाहिएको छ
म्याथमेटिक्समा पिएचडी गरेको छ एउटा केटी,
हो, डिग्री भएकै चाहियो, बिना डिग्रीको काम छैन है।
ल्याएँ मैले।
कति दिए बुढाले तँलाई?
यति त आइपुग्दिनँ नि त्यो,
त्यो म पछाडि मिलाउँला।
केही छैन, हुन्छ।
ल नोकरी पक्का।
Thank you sir.
ठेउके तामाङलाई बोलाउँ।
May coming sir.
कम बसो।
हजुर।
के छ?
यी सर यस्तै सर, इन्टरभ्यू दिउँ भनेर आएको, यहाँ स्कुल खोलिँदैछ अरे।
स्कुल खोलिँदैछ
सर म पनि यसो मेरो तर्फबाट बुझाइराखौँ कि भनेर नि।
होइन? ओके छ।
लिनुहोस् नि।
यो 8 पासको सर्टिफिकेटको काम छैन।
हजुर।
अनि डिग्री ल्याइएन? डिग्रीको खबर छोडेको थियो।
डिग्री भन्दै थियो, डिग्री बनाउनै भ्याइन, यो कम्पास मात्रै बोकेर आयो, हतार भयो नि त कि डिग्री बनाउनलाई अलिक टाइम लाग्ने रहेछ।
हे भगवान, के गर्ने होला?
होइन बनाउनै भ्याइन नि त, अलिकति सबै भेला भइहाले।
कोही डिग्री लिएर आउँछन्, कोही कम्पास लिएर आउँछन्, पढेको छैन के हो? 8 मात्रै पढाएको छ त यहाँ।
अन्त ऊ त्यहाँ रिजल्ट पनि ल्याएको छु नि सर।
अनि यहाँ त 8 पढेको छ। मलाई यहाँ मैले भनिरहेको थिएँ डिग्री लिएर आउनु है।
अब डिग्री त त्यो म्याथ पढाउँदा सरले डल्लो दिएको थियो, कता राखे राखे खोज्दाखेरि ढिलो भइगयो। अनि अब कम्पासले बनाउँछु बाटोमा भनेको भ्याउँदै भ्याइन।
हे भगवान, के नकोरिदिउँ, के गर्ने विचार छ हाम्रो स्कुलमा आएर?
म त अब गुरुबाउको लागि आएको, यत्रो 8-8 पढेको मान्छे एउटा सानो प्राइमेरी टिचरमा त हुन्छ होला नि त। हाम्रा पालामा त अन्त 8 पढेकाले अन्त प्राइमेरी टिचर गरिरहेको थिएँ।
ल ठिक छ, यो पेपर म राखिदिउँला, तर नोकरी चाहिँ भोलि इन्टरभ्यू बस्नुपर्छ। इन्टरभ्यू फेस गर्न सकियो भने नोकरी पक्का, नत्र चाहिँ हुँदैन।
ए होइन, फेस गरिन्छ नि। भोलि कति बजीतिर आउनु पर्ने?
भोलि 9 बजी, भोलि 9 बजी।
टक्कै 9 बजी? ए हुन्छ हुन्छ, त्यसो भने हामी रातभरि गएर प्र्याक्टिस गर्छौँ नि।
ल
हुन्छ सर।
डिग्री खोजेर लिएर आउनु है।
डिग्री अब बनाउनु भ्याइन्छ भ्याइँदैन, आज रात पर्न आँट्यो।
8 पढेकाको काम छैन यहाँ। पेपर राखिदिएको छु, भोलि इन्टरभ्यू हुन्छ, अरू डकुमेन्ट्स लिएर आउनु।
हजुर हजुर, हुन्छ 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 सर, हुन्छ अहिलेलाई गएँ।
ल नरे बाहुन को हो यो?
दिनु त सर, म लिएर आउँछु।
नरे बाहुन, May I come in sir?
Come come sit down.
त्यही त यहाँ नोकरी पाइन्छ भन्दा म त डिग्री लिएर आउनु भन्नुभयो धन संसारे दाजुले, लिएर पो आयो। के के को जग्गा खाली छ पनि, घन्टी बजाउने के के टी गुरुबाउहरूको भ्याकेन्सी खाली छ भन्नुभएको थियो।
मलाई चाहिँ गुरुबाउ चाहिएको, अनि पिउन भनेको घन्टी बजाउने,
घन्टी बजाउने? म त घन्टी मात्रै होइन, ताक पारेर मान्छे पनि बजाउँछु।
अनि एलडिसी युडिसी यहाँ मान्छे बजाउने हेनतेन हुँदैन। आफ्नो आफ्नो ड्युटी आफू आफू गर्ने हो।
हजुर
र यो बोर्डिङ स्कुल हो, यहाँ डिसिप्लिनमा बस्नुपर्छ र धेरै राम्रो छ। स्यालेरी पनि 30,000 देखि माथि छ,
हजुर हजुर,
तर
म त राम्रै पढेको छु।
क्वालिफिकेसन भएको मान्छेलाई त्यही अनुसारको काम हुन्छ। एप्लिकेसन त फेरि यहाँ पिउनको छ, पिउन भनेको घन्टी बजाउने हो।
त्यही त घन्टी बजाउने त शङ्करे दाजुले त घन्टी बजाउने काम छ भन्नुभयो, म त बेलै बेलुका घन्टी बजाउने, यहाँ पनि घन्टी लिएरै पो आएँ घन्टी बजाउन।
यो घन्टी कहाँ हो है? शङ्करले कस्तो मेसेज छोड्छ,
मलाई त घन्टी बजाउने भने शङ्करे दाजुले त,
यत्रो ठुलो डिग्री छ अनि कहाँ यहाँ पुजारीले जस्तो घन्टी बजाउन आएको? फेरि
मलाई त यही भने जस्तो लागेर म त यही घन्टी बोकेर आएँ।
तिमीलाई त यहाँ स्कुल इन्चार्ज नै पनि दिन सकिन्छ यस्तो पढालेखा मान्छेले।
पढ्न त पढेको छु मैले, काम नपाएर यसरी गाउँमा हिँडिरहेको छु अहिले चाहिँ, पढ्न त पढेको।
अनि कहाँ पुजारीले जस्तो घन्टी बोकेर हिँडेको त?
मलाई त अरू भ्याकेन्सी खाली छैन, घन्टी बजाउने त खाली छ भने त्यही भए पनि काम नभएको बेलामा गरौँ न त भनेर आएको नि म त।
हे भगवान्, यो यहाँ नराखौँ, यो लैजाउँ, यो पुजारीले बोक्ने हो, यो घन्टी बजाएर काम छैन।
त्यस्तो याद थियो भन्दा म त राम्रै लगेँ, यो म घरमै लगेँ नि त्यसो भए।
घन्टी भनेको त स्कुलमा बेल लाउने पिउन, रेजिस्टर बोक्ने,
यो शङ्कर दाजु निकै फटा मान्छे रहेछ नि त। ए यस्तो काम पो हो।
क्लासमा चक पुर्याउने,
यो शङ्कर दाजु त मा फटा मान्छे रहेछ नि त। अन्त
यतिको डिग्री भएको मान्छेलाई त ठुलै पोस्टमा दिन सकिन्छ। इङ्ग्लिस अनर्स हो,
इङ्ग्लिस अनर्स हो।
अनि इङ्ग्लिस अनर्स मान्छे चाहिँ आज घन्टी बोकेर यहाँ काम खोज्न आएपछि कुन जग्गा बस्छौ?
म त माथि बस्छु नि अम्बामा।
ए
मैले गान्तोक तादुङ कलेज पढेको हो।
लु ठिक छ, भोलि इन्टरभ्यू हुन्छ, फेरि हुन्छ, काम पक्का।
फेरि हुन्छ इन्टरभ्यू? पक्का।
गुरुबाउमा एपोइन्टमेन्ट हुन्छ।
गुरुबाबा मलाई त्यस्तो यादै भएन नि, म त घन्टी बजाउने भनेर पनि घन्टी लिएर आएँ त।
अँ त्यसो होइन नि, शङ्करले उल्टा उल्टा मेसेज दिन्छ, उसले ग्रेजुएसन गरेको भनेर मलाई भन्यो। सर्टिफिकेट यहाँ हेर न,
फटा मान्छे पो रहेछ क्या यो शङ्कर दाजु त, बिना हावा सिधी गफ फैलाएर चाहिँ गाउँमा।
5 पढेको कागजपत्र ल्याएको छ।
हो त रहेछ त, फुक्क यत्रो पढेको मान्छे लिएर झन्डै घन्टी बजाउने काममा झुन्डेन मलाई।
अब यो 5 पढेका यो शङ्करले पनि हाम्रो स्कुलमा घन्टी बजाउन पाउँदैन।
स्विपर त पाउँछ होला, स्विपर त पनि लगाइदिनु।
भयो भने उसले स्कुल सफा गर्नको लागि म उसलाई एपोइन्टमेन्ट गराउँछु, किनभने ऊ एउटा गरिब पनि रहेछ।
अँ हुन्छ हुन्छ, यो म यहीँ राखौँ कि लिएर जाउँ?
यो यहीँ बस्छ,
अँ म चाहिँ भोलि आउनु पर्यो।
भोलि आउनुपर्छ, भोलि आएर यहाँ इन्टरभ्यू बस्नुपर्छ। अर्डर म टाइप गरिदिइहाल्छु।
हुन्छ सर, अहिले म निस्केँ।
ल हुन्छ।
हुन्छ।